प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। गडफ्रे फिलिप्स ब्रेभरी अवार्ड प्राप्त कालेबुङे पत्रकारलाई कालेबुङ प्रेस क्लबले जनायो सम्मान। कालेबुङे पत्रकारहरूको निम्ति यो उपलब्धि रहेको पत्रकारहरूको मन्तव्य। अनि गोठाफोले गरे दिल्लीका मुख्यमन्त्री शीला दीक्षितसँग भेट, गोर्खाल्यान्डको निम्ति उनले समर्थन जनाएको जानकारी। कालेबुङका पत्रकार Manoj Rai Godfrey Phillips bravery अवार्डले सम्मानित भएकोमा कालेबुङ प्रेस क्लबले आज उनलाई सम्मान जनाएको छ।
दैनन्दिनी समाचार च्यानलका पत्रकार तथा तकनिकी सम्पादक मनोज राई 21वां गडफ्रे ब्रेभरी अवार्ड 2013 ले सम्मानित भएका छन्। उक्त अवार्ड फिलिप्स कम्पनीले विगत केही वर्षहरूदेखि प्रदान गर्दै आइरहेको छ भने पत्रकार राईलाई बुधबार राति कोलकाताको ताज होटलमा आयोजित एक कार्यक्रमका मुख्य अतिथि पश्चिम बंगाल ऊर्जा मन्त्री मुनिष गुप्ताले सर्वप्रथम राईलाई खदामालाका साथ दोसल्ला ओढाएर गोल्ड मेडल, प्रशस्ति पत्र अनि नगद 50,000 रुपियाँ प्रदान गरेका थिए। स्मरण गराइन्छ कि पत्रकार मनोज राईलाई उक्त पुरस्कार गत 18 सितम्बर 2011 को दिन आएको विनाशकारी भुइँचालोले कालेबुङ महकुमाको मन्दिर गाउँ अनि संखे गाउँमा तहस नहस पारेपछि राईले पत्रकारिताको साथसाथै सामाजिक सेवाको कार्य पनि गरेका थिए। उक्त कार्यपछि कालेबुङका मानिसहरूले भुइँचालो पीड़ितहरूलाई राहत सामग्री सहयोग गर्न अघि आएका थिए भने राईले नै पीड़ितहरूलाई राहत सामग्री पुर्याउने समेत कार्य गरेका थिए, जसको निम्ति उनलाई कालेबुङ प्रेस क्लबले 2011मा नै एक्सिलेन्स अन जर्नलिजम पुरस्कारले सम्मानित गरेका थिए। यसरी उनको यस साहसी सामाजिक कार्यको कदर गर्दै कम्पनीले उनलाई यस पुरस्कारले सम्मान गरेको हो। पश्चिम बंगाल, उडिसा, आन्ध्र प्रदेश अनि तामिलनाडुका मोट 11 जना व्यक्तित्वहरूलाई प्रदान गरिएको उक्त पुरस्कार प्रापक मनोज राई जीटीए क्षेत्रका पहिलो उक्त पुरस्कार प्रापक रहेको बताइएको छ। यसै क्रममा आज कालेबुङ प्रेस क्लबले उनलाई एक पत्रकार सम्मेलन डाकी बधाई टक्राएका छन्, जसमा क्लबका अध्यक्ष अरूण कुमार रसाइली, मूल सचिव अरूण कुमार राई, आजीवन सदस्य जैन लेप्चा आदि उपस्थित रहेका थिए। कम्पनीले प्रदान गर्ने उक्त पुरस्कारबारे मूल सचिवले विस्तृत जानकारी दिएका छन्।
यो जुन चाहिँ पुरस्कार छ, यो पुरस्कार चाहिँ अब कसरी पाउने हो, के हो, कसो विषयमा हामीले एकदम धेरै सोधखोज गऱ्यौँ र सोधखोज गर्दै जाँदाखेरि हामीलाई थाहा भयो कि यो पुरस्कार पाउने दार्जिलिङ भेगबाट चाहिँ भनौँ या यो जिटिए एरियाबाट चाहिँ पहिलो व्यक्ति नै मनोज राई चाहिँ रहेछ। मनोज राईलाई यो पुरस्कार इन्डिभिजुअल बेसिसमा नै एकल व्यक्ति भएर नै उसले जुन काम गरेको छ त्यसलाई सराहनीय उनीहरूले ठानेर यो पुरस्कार दिएको रहेछ।
साथै क्लबको तर्फबाट अध्यक्ष अरूण कुमार रसाइलीले उनलाई बधाई टक्राएका छन् भने पुरस्कार प्रापक मनोज राईले आफू पुरस्कृत भएकोमा यसरी हर्ष प्रकट गरेका छन्।
यसको निम्ति म एकदमै खुसी छु है। मैले मात्रै गरेको, मैले मात्रै पाएको अवार्ड चाहिँ म भन्दिनँ, किनभने यहाँ सानो सानो मान्छे, कालिम्पोङको सम्पूर्ण मान्छे, सबै मान्छेको नै यो उपलब्धि हो भन्न चाहन्छु म।
गोर्खाल्यान्डको मुद्दामाथि गोठाफोले दिल्लीका मुख्यमन्त्री शीला दीक्षितबाट समर्थन प्राप्त गर्न सक्षम भएको विज्ञप्ति मार्फत जनाएको छ।
गोर्खाल्यान्ड टास्क फोर्सका विभिन्न घटक दलमा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष, क्रामाक्पाका संगठन प्रमुख, अबागोलीका महासचिव, भागोपका केन्द्रीय समिति सदस्य, साथै गोटाफोका अध्यक्ष सुखमन मोक्तान, मूल सचिव मुनिष तामाङ, राष्ट्रिय समन्वयक आर मोक्तान, दिल्ली प्रदेश कंग्रेसका सेमसन तामाङ आदिले गोर्खाल्यान्ड राज्य गठन सम्बन्धमा समर्थन र सहयोगको निम्ति निवेदन राख्दै स्मारक पत्र र दस्तावेजहरू दिल्लीका मुख्यमन्त्री शीला दीक्षितलाई पेश गरेका छन्। यस भेटवार्तामा प्रतिनिधि मण्डलका सदस्यहरू मुनिष तामाङ, दावा पाखरिन, प्रताप खाती, सुखमन मोक्तान आदिले विविध विषयहरूको उल्लेख गर्दै छुट्टै राज्यको औचित्य, इतिहास र संवैधानिक आधारहरूमा आफ्नो तर्कहरू प्रस्तुत गरे। उनीहरूको कुरा सुनेपछि मुख्यमन्त्री शीला दीक्षितले आफ्नो समर्थन जनाउँदै प्रतिनिधि मण्डलीलाई गोर्खाल्यान्डको यस अभियानमा शुभकामना जनाएको कुरा गोठाफो राष्ट्रिय समन्वयक आर मोक्तानले विज्ञप्ति मार्फत जानकारी गराएका छन्।
यस वर्षको निम्ति साहित्य अकादमी युवा पुरस्कारको निम्ति चयनित कवि मनोज बोगटीलाई हिजो गुवाहाटीमा पुरस्कार प्रदान गरिएको छ।
भारतीय नेपाली साहित्य जगतका चर्चित युवा कवि मनोज बोगटीलाई साहित्य अकादमी युवा पुरस्कार 2012 ले सम्मानित गरिएको छ। श्रीमन्त शङ्करदेव कला क्षेत्र अडिटोरियम पन्जाबादी गुवाहाटीमा सम्पन्न अकादमीको भव्य कार्यक्रमबीच शुक्रबार बेलुकी युवा अकादमी पुरस्कारले कवि बोगटीलाई सम्मानित गरिएको हो। उनको एउटै मात्र लामो कविता कृति घाउका रङहरूको निम्ति उनी 23वटा भाषाहरूमध्ये नेपाली भाषामा युवा अकादमी पुरस्कार 2012 ले सम्मानित भएका हुन्। कार्यक्रममै अध्यक्षता गरिरहेका साहित्य अकादमीका अध्यक्ष विश्वनाथ प्रसादको बाहुलीबाट कवि मनोज बोगटीलाई दोसल्ला ओढाएर मोमेन्टोसितै रुपियाँ 50,000 को चेक प्रदान गरियो। साहित्य अकादमीको कार्यक्रम गुवाहाटीमा हिजो अनि आज 2 दिन सम्पन्न भएको थियो। पहिलो दिनको सम्मान समारोहमा अकादमीका सचिव के श्रीनिवास रावले स्वागत भाषण राखेका थिए भने असमीय भाषाका प्रसिद्ध साहित्यकार हरिकृष्ण डेका मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। अकादमीका सचिव के श्रीनिवास रावद्वारा सञ्चालित आजको कार्यक्रममा युवा साहित्य अकादमी पुरस्कारले सम्मानित 23वटा भाषाका कविहरूले आफ्नो कृतिमाथि 10 मिनटको वक्तव्य प्रस्तुत गरेका थिए, जसमा कवि बोगटीले पनि आफ्नो पुरस्कार प्राप्त कृति घाउका रङहरूमाथि वक्तव्य राखे। यसै क्रमलाई सम्बोधन गर्दै अकादमीका अध्यक्ष विश्वनाथ प्रसाद तिवारीले आजका युवा लेखकहरूमा धेरै परिपक्वता पाइन्छ, पहिलेका युवा लेखकहरूको तुलनामा अहिलेको अवस्था धेरै राम्रो रहेको बताएका छन्। आजको कार्यक्रममा गुवाहाटीका लेखकहरू रोहित गौतम, नव सापकोटा, मुन्नी सापकोटा आदि पनि उपस्थित रहेका थिए। एउटै मात्र लामो कविता रहेको पुस्तक घाउका रङहरू 2008 सालमा प्रकाशित एउटै मात्र लामो कविता रहेको कृति हो। कवि बोगटीले यसअघि कुवैतबाट कविताको निम्ति अभिजमात स्मृति पुरस्कार, नेपाल काठमाडौँबाट देवकोटा स्मृति स्वर्ण पदक आदि प्राप्त गरिसकेका छन्। उनको अहिलेसम्म 5वटा कविता कृति प्रकाशमा आइसकेको छ। पेसाले समय दैनिक पत्रिकाका पत्रकार बोगटीले 1996 सालदेखि नै साहित्यिक यात्रा सुरु गरेका हुन्। 34 वर्षीय कवि बोगटी रोङ्गो दलगाउँ निवासी हुन् भने उनले यस वर्षको युवा साहित्य पुरस्कार प्राप्त गरेकोमा कालेबुङका श्रमजीवी पत्रकार समूहले पनि बधाई उनलाई टक्राएको छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।